नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, सदा जस्तै आज पनि एकजना सेलिब्रेटीको साथमा म राज श्रेष्ठ आइसकेको छु। अब लकडाउनको चरणमा रहेका छौँ। यो गएको वर्ष पनि यो समय हामी लकडाउनमै परेका थियौँ, तर कोरोना विरुद्ध लड्नको लागि अहिले हामीसँग लकडाउनको विकल्प पनि छैन। जे जसरी बसिरहेका छौँ राम्रोसँगले बसौँ, सेनिटाइजर प्रयोग गरौँ, मास्क प्रयोग गरौँ र अन्नेसेसरी काममा घर बाहिर ननिस्कौँ, म यति भन्न चाहन्छु। अब आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। विशिष्ट अतिथि हुनुहुन्छ आजको मेरो गेस्ट, नेपालकै हिरो, देशकै हिरो हुनुहुन्छ, चलचित्रको हिरो पनि हुनुहुन्छ, गीत सङ्गीतको हिरो पनि हुनुहुन्छ। भनेपछि सबभन्दा ठुलो कुरो त उहाँ देशको हिरो हुनुहुन्छ। देशको हिरो भएपछि सबै कुरो तिनै जोडिएर आउँछ। जब जब देशमा केही सहयोग गर्नुपर्ने अवस्था आउँछ त्यो बेला उहाँ रेडी हुनुहुन्छ र देश र जनताको लागि कसरी हुन्छ जय चन्द्र सूर्य भन्दै उहाँ अगाडि बढिराख्ने व्यक्तित्व आजको मेरो गेस्ट हुनुहुन्छ। हजुर, मेरो साथमा क्याप्टेन बिजय लामा हुनुहुन्छ। स्वागत छ दाइ यहाँलाई।
Thank you Raj, thank you.
सन्चै हुनुहुन्छ दाइ?
एकदम एकदम
अनि दाइ, अब हिजो आजको व्यस्तता
त्यही उडानमा व्यस्त छु। अब गायन क्षेत्रमा फर्किने प्रयास भइरहेछ, फेरि पुनः एल्बमहरूको लागि काम सुरु गरिसकेँ। अभिनयको क्षेत्रमा व्यस्तै छु, एन्डोर्समेन्टहरू दिइरहेको छु विभिन्न प्रडक्टहरूलाई, अनि रिभ्युजहरू पनि गरिरहेको छु होइन। घरदेखि लिएर अरू अन्य कुरामा व्यस्तै छु।
भ्याइन भएन छ।
भ्याइन भए त म भन्दिनँ, 24 घन्टा काफी हुन्छ काम गर्नलाई।
अब आदर्श नारीको हिरो लगभग यो 1984तिर रिलिज भएको जस्तो लाग्छ, 82मा रिलिज भएको।
82मा
आज पनि हिरै हुनुहुन्छ दाइ। आदर्श नारीमा देख्दा पनि यही हिरो, आज पनि यही हिरो।
मन हिरो होला नि त, मन हिरो भएर होला नि मन।
होइन, मन त दाइको हिरै हो। यस अर्थमा पनि दाइलाई जनताले सम्मान स्वरूप देशका नायक भनेर सम्मान गरे होइन। प्लस बाहिर लुक्स पनि हिरै भयो क्या। आदर्श नारीमा जुन लुक्स थियो, जुन जस्तो देखिन्थ्यो, यहाँ पनि लगभग त्यस्तै त्यस्तै देखिन्छ कि।
राज राज त्यसको राज भनेको राजै हो कि।
यो राज के हो, यो अलिकति भन्नु, राजै हो, अलिकति भनिदिनु न।
त्यो राज चाहिँ कस्तो निक्लिन्छ, जस्तै तपाईँको नाम जस्तै मान्छेमा 3D हुनुपर्छ, डिसिप्लिन, डेडिकेसन, डिभोसन होइन। अनुशासित ढङ्गले आफ्नो जीवनयापन गर्दै जाने हो। खानु पायो भने भात पनि धेरै खायो भने त्यो त शरीरलाई हानिकारक हो नि त। रक्सी पनि धेरै खायो भने त्यो खतम पार्छ नि त। चुरोट पनि खानु भने के पनि एउटा भन्छ नि मान्छेले आफूले आफूलाई डिसिप्लिनमा राख्नु सक्नु पऱ्यो। म व्यायाम गर्छु, ब्रिदिङ एक्सर्साइजहरू गर्छु, मेडिटेसन अब अलिअलि अब सुरु गर्ने प्रयासमा छ। अब समय भयो कि मेडिटेट गर्ने जस्तो लाग्यो होइन। तर म जहिले पनि पोजिटिभ थिङ्किङ छ कि मेरो, म त्यो दुःखको समयमा पनि होइन अब सुख निकाल्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो सोच हो।
जब दाइको कामको कुरा याद आउँछ, आदर्श नारी मुभीको याद आउँछ, पाइलट हुँदाको कुरा याद आउँछ, अनि दाइको एज याद आउँछ। अनि मलाई के लाग्छ भने दाइले एज 57 एराउन्ड भन्नुहुन्छ, दाइले झुट बोल्नुभयो जस्तो लाग्छ क्या, झुट बोल्नुभयो लाग्छ।
झुट बोलेको त हो नि, हो नि,
अनि फेरि दाइलाई जब म प्रत्यक्ष भेट्छु, दाइले फेरि 57 भन्नुहुन्छ, दाइले कति झुट बोल्नुहुन्छ, झुट बोल्नुहुन्छ क्या।
झुट बोलेको त हो नि।
त्यो बेला जब दाइलाई म इमेजिन गर्दाखेरि चाहिँ दाइले थोरै भन्नुभयो, दाइको उमेर त्योभन्दा बढी भइसक्यो, त्यही भएर दाइले झुट बोले 57 भन्नुभयो भन्ने फिल हुन्छ क्या मलाई। जब दाइलाई मैले प्रत्यक्ष रूपमा भेट्छु नि, दाइ 57 भन्दा दाइ गफ दिनुहुन्छ, दाइ कहाँ 57 पुग्नु भएको छ, त्यो 50 लगभग 50 एराउन्ड हुनुहुन्छ जस्तो लाग्छ कि।
अझ म 58 भन्छु नि
यो चाहिँ अलिकति कुरा गर्नु मलाई।
होइन, यस्तो के त्यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखिलाई नि होइन, मैले एजलाई नम्बरको हिसाबमा मात्रै लिँदिनँ, एजलाई मैले आत्मसात गरेर हेर्छु। आत्मसात गर्नु पऱ्यो नि त, म जे हुँ त्यो त भन्नु पऱ्यो नि त। ए बाबा म 57 पुगेर म 50, 48 भन्नु त त्यो क्राइम हो कि मेरो लागि। मैले अरूलाई त कन्भिन्स गरेँ होला,
तर मेरो नजरमा दाइ दुवै किसिमले क्राइम गर्दै हुनुहुन्छ। भेट्दाखेरि 58 भन्नुहुन्छ, धेरै भन्नुभयो, क्राइम गर्नुभयो। नदेख्दा इमेजिन गर्दा कामको आधारमा त 58 भन्नुहुन्छ, कहाँ होइन 65 जति पुग्नुभयो, त्यो पनि क्राइम भयो क्या।
क्राइमै भएन। तर त्यस कारण त हामी चाहिँ कागले कान लग्यो भन्दैमा कागको पछाडि दौडन थाल्यो भने डिफ्रेन्ट लजिकहरू आउनु थाल्छ होइन। तर होइन, ए मेरो कान त्यहाँ रहेछ भनेपछि थाहा पाइहाल्छ नि। उमेरलाई कसरी रोक्ने, समय र टाइट भन्छ नि, छाललाई कसैले पनि रोक्न सक्दैन होइन।
हाम्रो सोचलाई पनि त रोक्न सक्दैन नि। त्यो सोचमा हामीले जहिले पनि एउटा कुरा प्रष्टसँग बुझ्नुपर्छ, राख्नुपर्छ। त्यो के भने हामी अरूलाई ढाँटे पनि आफूले आफूलाई ढाँट्न सक्दैनौँ र जे वास्तविक हो त्यो हो। एकछिन सत्य बोल्दाखेरि तितो होला, तर त्यो प्रतिपक्षीले पनि भोलि गएर यसो सोध्छ, ओ my God, कमसेकम यो मान्छेसँग डिल गर्नु त सजिलो है, यसले झुट त बोल्दैन रहेछ, बेठिक बेठिक ठिक ठिक भन्छ। र लाइफलाई पनि त्यही गर्ने हो कि मेरो जिन्दगी यस्तो छ, म यत्रो कोरोनापछि रिकभर आयो नि त, ढलिसकेको मान्छे थिएँ नि त होइन। भनेपछि कसरी भने एउटै समयमा मात्रै मानिसले टोटली गिभअप गर्छ, त्यो भनेको कहिले भने सास फुस्किसकेपछि। सास छाउन्जेलसम्म mind is a very powerful tool, it can make you or break you भन्छ नि। मस्तिष्क त्यस्तो कडा औजार हो कि त्यसले तपाईँ के बनाइदिन्छ कि त्यसले तपाईँलाई नष्ट पार्छ। म त्यो समयलाई विश्वास गर्छु, कदर गर्छु र समयको पाबन्दीलाई मानेर म जहिले पनि अगाडि बढेको हुनाले पनि सायद मलाई भगवान्को आशीर्वाद, दर्शक श्रोताहरूको माया, प्रार्थना, तपाईँहरूको साथले आज म यस्तो फ्रेस फिल भएको।
ओके, अब यो लकडाउनको कुरा गरौँ अब यो अहिले दोस्रो चरणको लकडाउनै भनौँ, दोस्रोचोटि लकडाउनको बसिरहेका छौँ। गत वर्षको लकडाउनको कुरा गर्ने हो भने सायद दाइले लकडाउन कसरी बिताउनु भयो त्यो म भन्न सक्दिनँ, प्रायः आफ्नै काममै आइसोलेट पनि हुनुभयो होला, तर प्रायः काममै बिजी हुनुभयो होइन।
आइसोलेट भएर बस्छ। हामी सोल्टीमा थियौँ, सोल्टी होटलमा थियौँ,
हो, सोल्टीमा हुनुहुन्थ्यो र त्यति हुँदाहुँदै पनि विदेशमा फँसेका नेपालीलाई ल्याउनका लागि त्यत्तिकै लागि परिराख्नुभयो, कहिले कहाँबाट ल्याउनु भयो, कहिले कहाँबाट ल्याउनु भयो। भनेपछि दाइलाई लकडाउनमा काम गर्दाको अनुभव पनि रह्यो, लकडाउनमा आइसोलेट भएर यो सोल्टी होटलमा बस्दाको अवस्था पनि दाइलाई याद भयो, प्लस कोरोनाको चपेटा पनि आफू पर्नुभयो।
पऱ्यो
कोरोना एउटा चाहिँ नेपालीलाई नेपाल ल्याउने क्रममा यहाँलाई पनि कोरोनाले छोडेन होइन।
छोडेर
अब अहिलेको अवस्थामा हामी छौँ दाइ, अहिले हामी लकडाउन एक किसिमको तनावमा हुन्छौँ, नर्मली तनाव लिनु हुँदैन भन्ने बेलामा पनि तनाव लिनु केही पनि हुन्छ के हुन्छ भन्छु, तर मेन्टली म पनि अलिकति डिस्टर्ब छु। यो अवस्थामा अलिकति कुरा गरौँ, लकडाउनको कुरा अलिकति गरौँ नि दाइ।
लकडाउन मैले अघि भने तपाईँले सकारात्मक रूपमा लिनुपर्छ। अब मानिसहरूले सोध्छ यो कोरोनाबाट कसरी बच्ने, कसरी सरकारले यो गरेन, यो सङ्घले त्यो गरेन, हाम्रो कम्पनीले यो गर्दैन होइन, टोल सुधार समितिले यो गर्दैन, वडाले यो गर्दैन, मेयरले यो गर्दैन भनेर हिँड्ने समय गइसक्यो त्यो पास्ट। अब बस्ने तरिका भनेको यो बाध्यतात्मक हो नि। यो त तपाईँले सुरुमा भन्यो नि त, बाध्यताले यो लकडाउनमा छिरहेछ। तर यो लकडाउन भनेर डराएर मात्रै पनि हुँदैन के। अब यो कोरोनाले चाहिँ के खेल्दो रहेछ भने माइन्ड गेम, माइन्डलाई हान्दो रहेछ, मस्तिष्कलाई चाहिँ यसले यति असर पार्दो रहेछ कि इमोसनली यसले एकदमै डिस्टर्ब गर्छ। त्यस कारण त्यो डिस्टर्ब नहुन आफू आफूलाई व्यस्त राख्नु पऱ्यो। अफकोर्स साधारण कुराहरू त आफूले मेन्टेन गर्नु पऱ्यो नि त, मास्क लगाउने। अहिले फेरि दर्शकहरूले तपाईँहरूले डेफिनेटली हामीलाई भन्नुहुन्छ हामी चाहिँ किन मास्क लगाउँदैन, म मास्क लगाएर आएको हो। अहिले हामीसँग पछाडि बस्ने हाम्रा भाइहरू पनि, हाम्रो प्राविधिकहरू, उहाँहरू सबै मास्क लगाउनु भएको छ, तपाईँ पनि अघि लगाइरहनु भएको थियो। तर हाम्रो अहिले हाम्रो यो भौतिक दूरी छौँ र मास्क लगाउँदाखेरि कति प्रस्तुता नभएको हुनाले पनि हामी टाढा बसेर कुरा गरेपछि त्यसमा त सर्दैन।
लगाएको थियो अहिले हामी स्क्रिनमा सेयर गर्नुपर्ने भएको कारणले गर्दा।
त्यो मात्रै नभएर हामीले कायम गरेका छौँ होइन। अहिले ठाउँ ठाउँमा अहिले हामीहरूले एउटै कुरा के चाहिँ उजागर गर्छौँ भने हात धुने बानी गरिदिनुहोस्, मास्क लगाउने गर्नुहोस्, अलि व्यायाम गर्नुहोस्, तर त्यो फलाम फलाम छोएर भन्दा पनि फ्री ह्यान्ड एक्सर्साइजहरू गरेर आफूलाई फिट राख्नुहोस्। अब फेरि म च्यालेन्ज आउँछु फेसबुक इन्स्टाग्राममा फेरि पहिला जस्तै होइन पुसअप च्यालेन्ज, यसपालि उठबसको च्यालेन्ज गर्छु के, र अब फेरि उठबस गर्छु, किन मेरो अलिक फिलाहरू अलिक कमजोर भएको छ, म आफै पनि बन्नुलाई सबैसँग च्यालेन्ज गर्छु कि कहिलेकाहीँ जुममा गर्छु होइन, त्यो पनि गर्छु।
ए भनेपछि योचोटिको दाइको युट्युबमा त्यो खालका च्यालेन्जहरू।
अब स्ट्रेचिङहरूको पनि च्यालेन्जहरू गर्छु, गरेपछि रमाइलो पनि गरौँ, यसमा गुम्न पर्छ।
ओके।
अब काम गर्नेलाई काम गर्ने माहौल पनि होस्। सरकारसँग हाम्रो विनम्र अनुरोध चाहिँ के भने कडा गर्नुभयो आफ्नो ठाउँमा छ, तर खाद्यान्नको कुरामा, मेडिकलको कुरामा हरेक निकायलाई चाहिँ राम्रो ब्रिफिङ दिनु होला, ताकि सडकमा हिँड्दा त्यतिकै पिट्ने गाली गर्ने काम चाहिँ नगरिदिउन् होइन।
अब अहिले होल्डिङको कुराहरू आइरहेछ, अलिकति कुरा गर्छु दाइ।
यो
जस्तो ठाउँ ठाउँमा होल्डिङ सरकारले नै होल्डिङ राखिरहेको छ, हिँडिरहेको मान्छेलाई मास्क नलाउने मान्छेलाई भनेको थियो, त्यो अलिकति
त्यो होल्डिङको कुरा दुई किसिम छ होइन, के सही हो भन्ने कुरामा।
के लाग्छ, सही हो जस्तो लाग्छ लाग्दैन?
र अब यस्तो भयो, यो हाम्रो क्षेत्रमा कस्तो भयो भनेदेखिलाई यो के पनि होइन भनेर हिँड्ने मान्छेहरू धेरै बढे। कमसेकम आफूलाई मात्रै प्रोटेक्ट गरिदिए त आफ्नो प्रोटेक्सनले अर्कालाई पनि प्रोटेक्ट हुन्छ भन्ने एउटा सोच बिल्डअप गरेर हिँड्यो भने त कसैले के गर्नु पर्दैन नि। यो त नेपालमा मात्रै होइन, अरू ठाउँमा त भाटा हानेको पनि देखाएको छु अरू देशमा होइन। कमसेकम यहाँ त भाटा साटा हानेको छैन, तर त्यो होल्डिङमा राख्दाखेरि ती नाइफ तिनीहरूलाई त्यसरी होल्डिङमा राख्नु आफ्नो ठाउँमा होला। तर त्योभन्दा पनि अहिले सञ्चार माध्यम तपाईँहरू जस्तोको ठुलो भूमिका छ। अहिले जर्नलिस्ट मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनी युट्युबमा हुने अनि यो समाचार सम्प्रेषण गर्नेदेखि लिएर युट्युबदेखि लिएर साराले होइन, यो समय चाहिँ एक किसिमको पोजिटिभ न्युज पठाइदिउँ न, कमसेकम यो समय प्लिज तपाईँहरू मास्क लगाएर हिँडिदिनुहोस् भनेर त्यसरी दुःख नपाओस् होइन। होल्डिङमा फेरि 2 घन्टा त्यो घाममा बसेर बिरामी भइदिनु कसले जिम्मा लिने? हेर्नुहोस्, गर्नु खोजेको त राम्रै होला नि त। इनकेस त्यहाँ उठ्दा उठ्दै कसको प्रेसर डाउन भएर डङ्ग लडेर फेन्ट भएर के भइदियो भने को जिम्मेवार हुने अब? त्यसकारण यसरी भन्दाखेरि पनि मान्छे हो नि हामी त, विवेक बुद्धि त हरेक व्यक्तिको हुन्छ नि त। त्यो विवेकशील व्यक्तिमा एउटा त्यो कुरा छिराउनु कति गाह्रो छैन नि त। त्यस कारण म आज तपाईँहरूलाई हात जोडेर विनम्र अनुरोध गर्छु, मैले यो कोरोनालाई एडभोकेट गरेको पनि होइन, म गर्दा पनि गर्दिनँ, किनभने अब बस्ने समय तपाईँहरूको आफ्नै हो, तपाईँहरू आफै सचेत भएर हिँडिदिनुहोस् न, अर्कालाई के पनि भन्नु पर्दैन।
अब हाम्रै देशमा पनि बाँकेको अवस्था एकदमै नाजुक भइसकेको कुरा आउँछ।
अहिले बढिसक्यो, यहीँ नै बढ्यो होइन, अब डर देखाएको होइन, तर यसलाई चाहिँ जितेर आउने काम गर्नु पऱ्यो नि त। मैले त जितेँ नि, र पनि म सचेत छु।
अलिकति त्यो अनुभवको कुरा गरौँ नि त, त्यो कोरोना दाइलाई पनि लागिसक्यो होइन, कस्तो हुँदो रहेछ त? जो अहिले कोरोना नलागेकोहरू त धेरै हुनुहुन्छ नि, त्यो उहाँहरूलाई पनि ताकि कोरोना नलागोस् भन्ने एउटा म्यासेज जाओस् न आज दाइ।
हेर्नुहोस्, आजसम्म पनि लागेर म यत्रो फिट मान्छे, अलिकति एक्सर्साइज गर्छु, म कस्तो जिउ एकदम मलाई एकदम थाकेको अनुभूत हुन्छ एक्सर्साइजहरू गऱ्यो भने, मसल्सहरू दुख्छ अझै। म कति सप्लिमेन्ट्सहरू खान्छु, खाना प्रपर खान्छु, एक्सर्साइज डाइट गर्दा पनि सकिएको आज कति सेप्टेम्बर अक्टोबरदेखि सकेको होइन म, र पनि आज मलाई त गाह्रो छ, टाइम टाइममा थाहा हुँदैन कहिलेकाहीँ।
र पनि गाह्रो छ
त्यो मेरो आरएको अफिस होइन, नेपाल एयरलाइनको अफिसको तलबाट माथि चौथो फ्लोरमा जाँदाखेरि नर्मली सुइँ हेर्दा मलाई सास नबढ्ने मान्छे अहिले टाइम टाइममा बढ्छ, टाइम टाइममा बढ्दैन। त्यसको अफेक्टहरू कति छ, कहिलेकाहीँ निन्द्रा डिस्टर्ब हुन्छ, कहिले हुँदैन होइन। सो मलाई एउटा कुरा मात्रै के भन्नु छ भनेदेखिलाई एसिम्प्टोमेटिक भयो, कुनै लक्षण नदेख्यो भने पनि मलाई विश्वास छ कुनै समयमा आएर त्यो एसिम्प्टोमेटिक रोग त लागेको हो नि त, भाइरस छिरेको हो नि त, त्यसले पनि कुनै न कुनै असर चाहिँ पारेको हुनुपर्छ है। त्यो पनि एउटा याद गर्नुपर्ने है।
भने सकेसम्म हामीले बस्नै राम्रो होइन,
नलागोस् न, बच्नु राम्रो नि, रुगाबाट बच्नु राम्रो हो नि त। तपाईँलाई थाहा छ जीवनमा सबैभन्दा ठुलो, जस्तै हामी एभिएसनमा हामीहरूलाई रुगा लाग्यो भने जहाज नउडा भन्छ। सबैभन्दा शरीरलाई स्ट्रेस दिने भनेको जब रुगा लाग्छ। रुगा लागेर रुगाको औषधि खाएर त उडाउनै मिल्दैन कति। अब हामी रुगा नलागोस् भनेर चाहिँ यसलाई भनौँ नि त, रुगा खोकी नलागोस् भनेर, ज्वरो नआओस् भनेर यसलाई निर्मूल गर्नेलाई साथ दिउँ। त्यो भनेको हामीहरूलाई रोगै नलाग्नु भनेको नि त होइन। म त्यो कोरोनाको भाइरस नछिर्नु दिउँ नि त, त्यति गरौँ न, सकेको।
सकेको नि अलिकति आफूले।
किन किन यो सबै जान्ने भएर बोलिरहने
अब अलिकति विषय चेन्ज गर्छु दाइ। हामीले नर्मल्ली पृथ्वीमा तिनवटा कुरा गर्छौँ, जल, नभ, थल होइन। अब नभ आकाशमा दाइ उडिसकिराख्नु भएको छ, दाइको कामै उड्ने हो।
गर्ने हो?
अब थल गुडिराख्ने भएको छ। अब विदेशमा जाँदा पानीमा पनि जलमा पनि गइराख्नु होला। कुन चाहिँ अनुभव राम्रो लाग्यो त? यो तिनटै काम भइसकेको छ।
मलाई त आकाशै राम्रो।
हजुर, कारण के आफ्नो पेसा त्यही भएर हो अथवा
आकाश एउटा त पेसालाई साह्रै माया गर्छु म होइन। त्यतातिर माथिबाट हेर्ने जुन स्वच्छ संसार देख्छु नि, तल आउँदाखेरि सबै प्रदूषित देख्छु के, त्यो आकाश
कहिलेकाहीँ यस्तो लाग्दैन दाइ सधैँभरि आकाशमा उडिरहन पाए पनि हुन्थ्यो, जब थलमा आउने बित्तिकै जमिनमा आउने प्रदूषित देख्छु, आकाशबाट राम्रो देख्छु, सधैँभरि आकाश उडिराख्नु पर्छ त्यस्तो फुल हुँदैन।
लाग्दैन। म त त्यो आकाशबाट देखेको राम्रो कुरालाई होइन थलमा आएर पनि हामी के गर्नुपर्छ है भनेर अगाडि बढ्नुपर्छ भन्ने विश्वास लाग्छ मलाई।
भनेपछि तपाईँ जहाज उडाइराख्दा पनि तपाईँ देशकै बारेमा सोच्नुहुन्छ।
त्यो ब्युटीलाई नमारौँ भन्छ। देश त देशको बारेमा नसोचिकन त जहाज उडेको हुन्न नि। त्यो जहाज भनेको लागि मेरो देश हो। त्यो तपाईँलाई थाहा छ कि थाहा छैन? एकचोटि मैले जब साइन गरेर ढोका बन्द गर्छु नि, अनि म जापानमा ल्यान्ड गरेर त्यो ककपिटबाट के अरे हाम्रो जहाजको ढोका नखोलिन्जेलसम्म त त्यो भित्र त हाम्रो नेपाली हो नि त, नेपालको कानुन लाग्छ सबै। त्यसै जहाज त सधैँ मसँग छ, जहाज मसँग छ भने देश सधैँ मसँग छ। त्यो चिन्ता गर्ने कुरै होइन, त्यो स्वत आफैले नै त्यो आफ्नो सिस्टममा राखेर जाने कुरा त्यो
ओके, अब दाई भन्ने बित्तिकै विजय लामा, क्याप्टेन विजय लामा भन्ने बित्तिकै एउटा अर्को पर्यायवाची कुरो आइसकेको छ, जयचन्द्र सूर्य। जहाँ जयचन्द्र सूर्य हुन्छ त्यहाँ अब हामीले काहीँ जयचन्द्र सूर्य भन्ने बित्तिकै विजय लामा भन्ने आइसक्यो क्या। र विजय लामा भन्ने बित्तिकै जयचन्द्र सूर्य शब्द नलिदिने हो, त्यो वाक्यलाई नलिने हो भने पुरै अपुरो हुन्छ। यो जयचन्द्र सूर्य चाहिँ कहिलेबाट भन्न सुरु गर्नुभयो यहाँले? त्यो स्लोगानलाई आत्मसात गर्नुभएको चाहिँ कति भयो?
भइसक्यो। यो त 3, 4, 5 वर्षै भइसक्यो, 5-6 वर्ष भइसक्यो।
सुरुवात कसरी, अलिकति छोटो।
यसको सुरुवात हामी के अरे उहाँ दुबईमा थियौँ, नरेश भट्टराई, म, नानु काजी अर्याल, हामीहरू डेजर्टमा गयौँ। त्यो डेजर्टमा गएर जाने बेलामा अनि मनमा लाग्यो के हाम्रो झन्डा भन्दाखेरि पनि चन्द्र र सूर्य अङ्कित झन्डाले के चाहिँ ल्याउँछ भन्दा त ए बाबा चन्द्र र सूर्य नै भएन भने यो ब्रह्माण्ड नै हुँदैन त। अनि त्यो झन्डा भएन त यो नेपाली हुँदैन रहेछ त। नेपालीले नेपालीलाई अभिवादन कसरी गर्ने? न त कुनै पनि एउटा धर्म अथवा जात अथवा क्षेत्र अथवा प्रदेशले न रोक्का टोक्का गर्ने होइन, अभिवादन के भन्दाखेरि यो निक्ल्यो कि यो निक्लिसकेपछि अनि जय चन्द्र सूर्य त्यहाँबाट सुरु भएको हाम्रो, त्यहाँबाट सुरु भयो ठिकै थियो। तर त्यसलाई चाहिँ मैले हरदम एभ्री डे जस्तो जय चन्द्र सूर्य, जय चन्द्र सूर्य, जय चन्द्र सूर्य लेख्दा लेख्दा अहिले हरेकको मुखमा जय चन्द्र सूर्य आउँदो रहेछ। मलाई देख्ने बित्तिकै दाइ जय चन्द्र सूर्य भन्छ क्या। अनि फेरि अरू सलाम जस्तो होइन, उहाँ जय चन्द्र सूर्य गर्नुहुन्छ क्या, कि सलाम गरेर गर्नुहुन्छ यसो। सो मलाई कस्तो लाग्यो भनेदेखिलाई खुसीको कुरा के यो एउटा नेपालीले अर्को नेपालीले अभिवादन गर्दाखेरि आहा योभन्दा स्वच्छ, प्रष्ट र दरिलो अभिवादन नै छैन जस्तो पो अनुभूत भयो। अनि त्यस कारण तपाईँलाई पनि अघि आएर भनेको होइन, जय चन्द्र सूर्य।
अब नर्मली विजय लामालाई चिन्ने भनेको पाइलट, मैले चिन्ने भनेको हिरो, आज नारीबाट हिरो बन्नुभयो, कलाकारिताको हिसाबले कलाकार। पछिल्लो समयमा विजय लामाले कता कता अलिकति करियरलाई चेन्ज गर्नु खोजेको जस्तो लाग्छ। कहिले भोइस अफ नेपालको स्टुडियोमा गएर गीत गाउन थाल्नु भएको छ होइन, कहिले यो चाहिँ अवार्डको कार्यक्रममा विजय लामाको इन्भल्भमेन्ट हुन्छ। पहिला पहिला त विजय लामालाई अवार्ड कार्यक्रममा देख्नुलाई खोज्दा पनि भेटिँदैन थियो, हिजो आज त्यहाँ पनि देख्न थालिएको छ। हिजो आज म्युजिकमा अलिकति लगाव बढ्या हो?
मेरो म्युजिकमा सधैँ लगाव थियो, पहिला थियो,
पहिला त थियो, मलाई थाहा छ त्यो कुरामा, तर अहिले अलिकति पहिलाको दाँजोमा ओ
बिचमा छोडेको हुँ र अहिले आएर चाहिँ फेरि स्वत मलाई सङ्गीत एकदमै झन् झन् मन पर्न थाल्यो कि। र त्यही सन्दर्भमा रवि श्रेष्ठलाई भाइलाई thank you भन्नुपर्छ। रवि भाइले मलाई एउटा कार्यक्रममा दाइ गाइदिनुपर्छ भने चाहिँ मैले त्यहाँ गाइदिएँ। तर त्योभन्दा पहिला हामीले यही 2017 सालतिर होला हामीले एउटा एल्बम यो न्यानोपन संस्था मार्फत हामी सामाजिक सेवामा संलग्न छौँ, उसको लागि एउटा एल्बम बनाउनु सूर्य गुरुङ भन्ने हाम्रो मेरो मित्र हुनुहुन्छ युकेमा, अनि कान्ति गुरुङ बहिनी र अनुप भाइ हामीहरू मिलेर एल्बम निकाल्ने भने सन्दर्भ निकालेर चाहिँ समर्पण एल्बम निकाल्यौँ। त्यहाँ मैले एउटा आफ्नो म्युजिक दिएँ, जुन म्युजिकमा राजु लामा भाइले गाउनुभएको छ, श्रेय सोताङले गाएको छ मेरो सङ्गीतमा। र एउटा गीत चाहिँ मलाई आफै गाउनु मन पऱ्यो र कल्याण सिंह भाइको रचनामा एउटा लाहुरेको कथामा लेख्नुभएको लिरिक्स, त्यो सूर्य गुरुङकै लिरिक्स हो, गाएँ। त्यहाँबाट मेरो सुरु हुँदै आयो अहिले कि अब सायद 2078 सालमा सिरियसली नै अब फर्कन्छु होला।
एल्बमै निकाल्ने प्लानमा पनि हुनुहुन्छ।
एल्बम पाँचौँ एल्बम त मेरो अड्केर बसेको छ, फेरि त्यसलाई रिमेक गर्छु अब।
अब अलिकति रिमेकको कुरा गर्न मन लाग्यो होइन। अब मैले दाइलाई चिनेको पनि लगभग 20-21 वर्ष भयो, अनि कलाकारिताको हिसाबले त मैले धेरै पहिला चिनेँ, तर म एज अ म पनि प्रोग्राम प्रेजेन्टरको हिसाबले चाहिँ त्यति बेला भयो। त्यति बेला पनि दाइले यसरी नै गीत गाउनुहुन्थ्यो, अब आज पनि यसरी नै जुन एनर्जेटिक रूपमा यसरी नै गाउनु भएको छ। आज छोटो मेरो कार्यक्रममा
त्यहाँ पो म्युजिकमा गाउँदा मिठो सुन्थ्यो, बाहिर गाउँदा।
अलिकति ताकि हुन्छ नि तपाईँको धेरै फ्यान हुनुहुन्छ, तपाईँलाई धेरै माया गर्नुहुन्छ दाइ, देश र नेपाल र नेपालीले साह्रै माया गर्ने व्यक्तिमा तपाईँ पनि हुनुहुन्छ।
मैले हालै #TMMS सोमा दीपक बज्राचार्यको एउटा कालजयी गीत गाउने अवसर प्राप्त गरेँ।
दीपकजीको प्रोग्राममा
स्वर्गीय गोपाल योन्जन दाईको सङ्गीत रचना अमेजिङ है। उहाँको रचनामा कसलाई गाउनु रहर छैन होला र? उहाँ पनि एक किसिमको सम्राट नै हो नि, सङ्गीतको त पारखी। उहाँको मैले आजभन्दा धेरै वर्ष अगाडि एउटा गीत गाउनुलाई पर्मिसन रेन्चेन भाउजूसँग ल्याएको थिएँ, त्यो पाएँ।
अलिकति त्यो गीत
अनि त्यो गीतलाई चाहिँ यसमा पनि गाएँ, रेस्पोन्स एकदम राम्रो आयो क्या। यसरी स्रष्टाहरूको गीतहरू गाउनु पाउनु भनेको मेरो लागि पनि ठुलो कुरो हो, अन्ठाउन्न पुग्ने होइन। यो भन्दा धेरै अगाडि गाउनु पाए कति रमाइलो हुन्थ्यो जसलाई, तैपनि गाएँ। यदि तपाईँहरूले राम्ररी निक्लेको त्यो लाइभ आवाज सुन्न चाहनुहुन्छ भनेदेखिलाई डेफिनेटली मेरो ब्लग मार्फत हेर्न सक्नुहुन्छ it's right there होइन। मलाई माफ गरिदेऊ मेरा लोभी नजर, कहीँ कसैमा डुबेछ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना कि प्रियसी मायालु।
यस्तो मिठो गीत छ होइन। फेरि विषय अलिक चेन्ज गर्न चाहेँ। अब अहिले देशले, जनताले एउटा देशको नायक विजय लामा भनेर सम्बोधन गर्छ। यस्ता सम्बोधन, यस्तो सम्मान पाउँदा यहाँलाई कस्तो फिल हुन्छ?
जनताले दर्शकले दिएको सम्मानभन्दा ठुलो के नै हुनसक्छ र? त्यो एउटा प्ल्याकार्ड कसैले ल्याएर दिँदैमै, मेडल दिँदैमै त्यो ठुलो भनेर हिँड्ने भने नि त आखिर त अन्त त तपाईँले यो कार्यक्रम चलाएको पनि, मैले यहाँ आएर बोल्नु पनि र हामीले कुनै पनि काम गर्नु भनेको यही देशको लागि हो, यही नागरिकको लागि हो, जनताको मनको लागि हो, जनताको खुसीको लागि हो र आफ्नो खुसीको लागि हो नि त। उहाँहरू भएपछि सर्वश्रेष्ठ सम्मान नै त्यही हो।
जनताले सम्मान गरेको छ, व्यक्तिगत रूपमा सबैले सम्मान गरेको छ, तपाईँले राष्ट्रको लागि आफ्नो किसिमले योगदान पनि दिइराख्नु भएको छ। एउटा कुरो सोध्न मन लाग्यो, राष्ट्रले चाहिँ यहाँलाई के गरिदियो जस्तो लाग्छ? राज्यको तर्फबाट यहाँले के गरिदियो जस्तो लाग्छ तपाईँलाई? त्यस्तो फिल हुन्छ?
राज्यले किन गर्ने र भयो नि त।
तर पनि हुन्छ नि, अब सारा देशले, सारा जनताले राम्रो काम गरे बापत देशकै नायक भन्छ तपाईँलाई होइन?
राज्यको लागि पो हामीले गर्ने त।
यता राज्यले पनि बेला बेलामा त अहिले विभिन्न प्रकारका पदक सम्मानका कुराहरू आउँछ, त्यो ठाउँमा पनि हामीले पनि विजय लामाले पाओस् भन्ने इच्छा त हाम्रो पनि होला नि त, जनताको पनि होला नि त, त्यो खालको कुरा भएको छैन। तपाईँलाई त्यस्तो फिल हुँदैन? मलाई पनि राज्यले केही चाहिँ गरिदिए हुन्थ्यो, मैले पनि त देशको लागि गरेँ भन्ने फिल चाहिँ हुँदैन? बरु नराम्रो काम पो गरिदिन्छ, बेला बेला छुच्चो भयो भने तपाईँलाई केही समय अगाडि प्रवक्ताबाट हटाइदिएको थियो होइन?
राज्यले मलाई ठिक छ नि, राज्यले मलाई काम गर्नुलाई स्थान दिएको छ, त्यो ठाउँमा बसेर काम गरिरहेको छु। राज्यले अब मेरो कामको मूल्याङ्कन गर्छ गर्दैन भन्दाखेरि पनि त्योभन्दा पनि ठुलो कुरो त मलाई त जनताले, मेरा श्रोताहरूले, मेरा के अरे दर्शकहरूले र मेरा यात्रु दाजुभाइ दिदीबहिनीले मूल्याङ्कन गरेर राख्नुपर्छ।
त्यो एउटा पक्ष, तर आफूलाई त फिल हुन्छ नि सब।
होइन यस्तो यस्तो यस्तो। अब फेरि मैले यहाँ भन्दाखेरि ला यसले पाएन र यस्तो बोल्यो भन्ने फेरि यहाँ विज्ञहरू थुप्रो छन्। होइन होइन, मेन कुरा के भने राज्यले गर्ने काम राज्यले गरोस्, उहाँहरूलाई नै छोडिदिने हो। कसले के कतिसम्म पाउने उहाँहरूले नै गर्ने हो, उहाँहरूको आफ्नै विज्ञता होला नि त त्यसमा। हामी किन विज्ञ बन्ने त्यसमा?
भनेपछि ती विज्ञताको, त्यो विज्ञहरूको नजरमा देशकै नायक विजय लामा पर्न सकेन, यसरी बुझौँ?
म त विजय लामा हो, विजय लामा मात्रै भने त पुग्यो होला नि त, नायक नभयो भने विजय लामा भने त पुग्यो होला नि त।
त्यो नै पुगेन जस्तो लाग्छ मलाई त।
त्यो पनि पुगेन भने त खुसी छु म, किनभने जनता समक्ष म पुगेँ र एकाध दुई चारजनाको आँखा नजरमा छैन भने मलाई त्यसले घाउ हुँदैन, दुःख हुँदैन। किनकि मसँग त मुठी छ नि, त्यो मुठी भनेको मलाई माया गर्ने दर्शक, जनता, श्रोताहरू होइन, सबै उहाँहरू पाठकहरू, म पनि लेख्छु नि होइन, उहाँहरू भएपछि मलाई किन चाहियो? मेरो मुठी नै यहाँ समाजमा छ भने त्यो शान्तिलो मुठी मलाई चाहिँदैन।
यसरी बुझौँ, जनताको माया, जनताको स्याबासी, जनताको अथवा जनताले दिएको इज्जत नै विजय लामाको लागि सबैभन्दा ठुलो अवार्ड त्यही नै हो, सबैभन्दा ठुलो पदक, यसरी बुझौँ अथवा अब के बुझौँ?
सर्वमान्य, सबभन्दा ठुलो ठुलो पद। तर यसमा एउटा कुरा के ल्याउन खोज्छु भनेदेखिलाई कहिलेकाहीँ मानिसहरूको सोच, जस्तै मैले मेरो बाउलाई हेरेँ, 40 वर्ष लाग्यो उहाँलाई नेपाली चलचित्र जगतले सम्मान गर्न।
प्लिज प्लिज सम्मान गर्न म यो कुरा पनि उठाउनेवाला थिएँ।
94 वर्षको उमेरमा चाहिँ आएर होइन के अरे हामीलाई जनकदीप पराजुली भाइ महासचिव हुनुहुन्छ के अरे होइन, के अरे राष्ट्रिय निर्देशक हो कि समाज समितिको, अनि रक्षा सिंह राणा, उहाँले गर्दाखेरि मेरो बाउ कति खुसी हुनुभयो कि।
निर्देशक समाजको अध्यक्ष हुनुहुन्छ।
अनि उहाँ खुसी भएको देख्दा चाहिँ मेरो मनमा चाहिँ लाग्यो, ए कमसेकम है मान्छे एक दिन मर्ने हो, मर्नुभन्दा अगाडि यसरी कुनै समाजले जुन कार्यक्षेत्रमा संलग्न छ त्यो क्षेत्रले यसरी सम्मान गर्दा उहाँको मन प्रफुल्लित भएको देख्दाखेरि मेरो आँखाबाट आँसु आयो कि। अनि मलाई तपाईँले पहिला देख्न सक्नुहुन्न थियो कार्यक्रममा, किन भन्दाखेरि त्यो 40 वर्षसम्म गुमनाम भएका मेरो बाउलाई कसैले यादै नगरिकन उहाँलाई चाहिँ ननिम्ताउने, मलाई निम्ताएपछि म बनाउने व्यक्तिलाई ननिम्ताएपछि म कहाँ कसरी जाउँ त्यहाँ कहिले पनि जान्न थिएँ कि। तर अहिले त गर्थेँ, एउटाले गरेको आउँछ, सबलाई दोष किन दिनँ, अब त जानुपर्छ है भनेर गइदिन्छु समय अनुकूल हुँदाखेरि।
अब म यहाँ बुवाको अलिकति कुरा जोड्न चाहेँ। अस्ति केही समय अगाडि बुवालाई सम्मान गरियो निर्देशक समाजले होइन, आदर्श नारीदेखिको चाहिँ एउटा सम्मान व्यक्त गर्यो।
चलचित्र निर्देशक समाधान
आज विजय दाइले प्राउड फिल गर्नुभयो बुवालाई सम्मान गरेकोमा। बुवाले चाहिँ जब विजय लामाको कामहरू देख्नुहुन्छ, देशको तर्फ वाहवाही पाइराख्नु भएको हुन्छ, कतिको प्राउड फिल गर्नुहुन्छ लागि?
गर्नुहुन्छ नि, गर्नुहुन्छ। म नभन्दाखेरि भन्नुहुन्छ कि होइन।
कस्तो लाग्छ दाइ जब हुन्छ नि आफ्नो अभिभावकले आफ्नो नामबाट चिन्न खोज्छ? हाम्रो सबैको सपना भनेको त हामी त बुवा मम्मीको नामबाट चिन्नु भन्ने हुन्छ। बिस्तारै हाम्रो पनि एउटा इच्छा हुन्छ नि हाम्रो नामबाट चिनिदिए हुन्थ्यो। आज विजय लामाको नामबाट बुवाले चिनिनुहुन्छ, हुन त बुवाको आफ्नै पहिचान छ।
तर फेरि अहिले म फर्केँ नि त, फेरि कुरो उल्टिसक्यो।
अह अह हजुर,
अहिले मेरो बुवा बाउ बाउ भन्छ है, मेरो बाउ एकदम भाइरल हुनुहुन्छ जताततै सबले।
अह अह बाउ बाउ थाहा छ। हो हो
अब अहिले आएर हेम लामाको छोरा विजय लामा भन्नु थालिसक्यो सबले है।
ओके, एउटा नयाँ खुसी, अर्को खुसीको कुरा।
अनि उहाँलाई पनि तपाईँले गएर बोल्नु भयो भने बुवा हजुर त विजय दाइ जस्तो देख्यो भने तपाईँलाई गाली गरिहाल्नुहुन्छ, विजय जस्तो म होइन, म जस्तो विजय भन्नुहुन्छ। त्यस्तै
धेरै कुरा मिल्ने क्या, जस्तो बुवा पनि अहिले 94 भन्नुभयो होइन, अब मैले स्क्रिनमा हेरेको थिएँ, आज पनि त्यही इनर्जेटिक हुनुहुन्छ, अहिले बोल्ने तरिका अस्ति केही समय अगाडि पनि हेर्ने मौका पाएको थिएँ, ठ्याक्कै त्यो कुरो दाइमा आज पनि है, त्यो जिनले काम गरेको होला होइन।
उहाँको जिन्स आयो होला त्यो जेनेसिस, त्यो जेनेटिकली
कस्तो लाग्छ?
खुसी लाग्छ मलाई। डिसिप्लिनमा राख्नुभयो उहाँले, खेलकुदलाई बढी हामीलाई स्ट्रेस दिनुभयो। त्यस कारण त आज यो खेलकुदको कारणले गर्दाखेरि सानो कुरा उठाउन चाहन्छु होइन। धुर्मे सुन्तलीको कुरा आउँछ भाइको, म साथ दिन्छु उहाँलाई, किनभने हरेक क्षेत्रमा आज हेर्नुहोस् न, खाना पकाउने, रेस्टुरेन्ट चलाउनेदेखि लिएर होइन यो सारा कुराहरू, वेटर कामको लागि बिएचएम भनेर कलेज हुन्छ है, सङ्गीतको लागि सङ्गीतको युनिभर्सिटी छ, खेलकुदको लागि छैन। अब त्यो सुरु गरेको त्यहाँ 50 करोड त खर्च भइसक्यो नि त होइन। अब त्यसलाई त्यहाँ छोड्नु त भएन नि, अब त्यसलाई साथ दिएर कमसेकम खेलकुदबाट पनि जीवन यापन गर्नु सक्छ। र आज म नै एउटा लिभिङ एक्जाम्पल हुँ कि मेरो बाउ अझै मभन्दा कि लिभिङ एक्जाम्पल कस्तो भन्दाखेरि यदि खेलकुदमा नभएको त आज मेरो बाउ त 94 वर्षमा त ओछ्यानमा थलो परेर बसिरहनुहुन्थ्यो होला नि त होइन। त्यो बलियो बनाउनुलाई, स्वस्थ रहनुलाई खेलकुद पनि गर्नुपर्छ भन्ने कुराले पनि मेरो बाउको कारणले पनि अब धुर्मे सुन्तली भाइलाई पनि, धुर्मे सुन्तली भाइ बहिनी दुईजनालाई अब हामीहरू पनि सबै मिलेर के गर्नुपर्छ र यो खेलकुदलाई अगाडि बढाउने काम गरौँ। किनभने खेलकुद पनि एउटा आफ्नै विधा हो, जुन विधालाई हामीले घृणित दृष्टिकोणले नहेरौँ। जे भयो हिजोको दिन छोडिदिउँ न, यसलाई धेरै बहस नगरिदिउँ, किनकि 50 करोड त त्यो खाडी मुलुकमा पसिना रगत बगाएर कमाएका दाजुभाइ दिदीबहिनीले पठाएर त्यत्रो भयो भने अब तपाईँ यसलाई भत्काइदिनु भयो भने त कसको पैसा भत्काउनुहुन्छ?
कसलाई मार्नुहुन्छ? ती दाजुभाइ दिदीबहिनीको सपना जसले बोक्नु भएको थियो उहाँको त मार्नुहुन्छ नि। धुर्मु सुन्तली भाइ बहिनीलाई पनि त तपाईँले हेर्नुहोस् न, उहाँहरूले पनि त्याग दिएर बस्नु भएको छ भनेदेखिलाई अब समय भएको छ, let's help होइन। कति झगडामा छिर्ने, झगडा नगरौँ कि।
त्यो हेल्प गर्ने क्रममा दाइ धुर्मु सुन्तलीको फाउन्डेसनमा जाँदाखेरि के कुराहरू आए, राजेन्द्र खड्गी दाइ लगायतले के कुरो बोल्नुभएको थियो, अलिकति छोटो अलिकति भनौँ।
यो अहिले समय एकदम बोल्ने समय भएको छ, नबोल्नु, छोडिदिउँ त्यो टपिकलाई त्यहीँ राखौँ, उहाँहरूलाई बोल्नु रहर छ बोल्नु दिइराखौँ होइन।
त्यस्ता खालका प्रतिक्रियाहरू आउँदा हुन्छ नि, जब त्यस्ता खालको प्रतिक्रिया आउँछ नि होइन,
फेरि मैले उसको बारेमा मैले बोलेँ, म डराएर उसको बारेमा प्रतिक्रिया नदिने होइन कि होइन। म नडराइकन नै म एकदम शान्त भएर मलाई त्यो लेभलमा त्यो ठाउँमा पुगेर होइन, फेरि मलाई झगडा गर्नु मेरो समय छैन। मलाई त्यो समयमा व्यतीत गर्नुभन्दा कुनै सकारात्मक काममा समय व्यतीत गर्नु राम्रो हुन्छ कि जस्तो मलाई फिल हुन्छ।
अहिलेको कलाकारिताको कुरा गरौँ न, अब लगभग 82बाट कलाकारितामा लाग्नुभयो, अहिलेको कलाकारिता कस्तो लाग्छ, कलाकारको अवस्था कस्तो लाग्छ यहाँलाई? रातो दिनको कन्ट्रोभर्सीमा आइराख्नु भएको छ, उहाँका कलाका कुराहरू, उहाँका प्रोफेसनल लाइफका कुरा भन्दा पनि पर्सनल लाइफको कुराहरूले एकदमै बिग इस्यु भइरहेको छ, जताततै युट्युबमा भाइरल टाइपका कुराहरू भइरहेको छ। तपाईँ त एउटा सिनियर कलाकार हुनुहुन्छ, हरेक क्षेत्रमा रिप्रेजेन्ट गर्नुहुन्छ, चाहे चाहिँ एउटा पाइलटको हिसाबले, क्याप्टेनको हिसाबले पनि रिप्रेजेन्ट त्यो ठाउँमा गर्नुभएको छ। कलाकारिता एउटा आदर्श नारी चलचित्रबाट चलचित्र उद्योगमा लाग्नुभयो, एउटा कलाकारको हिसाबले पनि रिप्रेजेन्ट गर्नुहुन्छ, आफ्नो आफ्नो ठाउँमा एउटा सामाजिक सेवा गर्ने एउटा त्यो हिसाबले रिप्रेजेन्ट गरिरहनु भएको छ। यो हिसाबले एउटा कलाकारको रूपमा भन्नुपर्दा कस्तो लाग्छ यी कुराहरू बाहिर आउँदा?
मेरो औँला देख्नुहुन्छ, मैले खोल्यो भने नि तपाईँले पक्ड्यो भने यो औँला भाँचिदिन सक्नुहुन्छ, यो भाँच्न सक्नुहुन्छ, भाँच्न सक्नुहुन्छ कि होइन। यो गर्नु तपाईँ मलाई खोल्न सक्नुहुन्छ? कलाकार यस्तो बन्ने समय आएको छ कि एउटाले अर्कोलाई तुच्छ बोली गरेर जे पाए त्यो बोलेर होइन, यो आफूले आफूलाई अगाडि बढाएर नबसौँ।
किन त्यो भएन?
अब त मिलेर गरौँ न। यो देशलाई मिलनको खाँचो छ कि अहिले मेलमिलापको खाँचो छ। यो देशलाई झगडाको होइन। झगडा गर्ने कोरोनासँग झगडा गरौँ न, कोरोना कोभिड-19सँग झगडा गरौँ, त्यसलाई परास्त गर्नुलाई हामी झगडा गरौँ। एक आपसलाई झगडा गरेर खत्तम पार्ने। मैले कलाकारको बारेमा विरोध बोल्नु भनेको त म आफै कलाकार, आफ्नो खुट्टामा म बञ्चो हान्छु राजु।
अहिले त कलाकारलाई हेर्ने दृष्टिकोणै फरक भइसक्यो क्या अहिलेको यो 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 माहौल।
होइन होइन, त्यो दुई चारजनालाई मात्रै, एज अ होल कलाकार त माया गर्छन्। दर्शकलाई अहिले मैले भन्नु पर्दाखेरि होइन, दर्शकहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ, उहाँहरूलाई पनि थाहा छ कुन कलाकार कस्तो हो भनेर। त्यस कारण दुई चारजना एकदमै मुखमा जे आयो त्यो बोलेर हिँड्ने कलाकारले सम्पूर्ण कलाकार क्षेत्रलाई बदनाम भयो भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ।
सकेसम्म हुन्छ नि तपाईँहरूको पालामा चाहिँ व्यक्तिगत कुराहरू बाहिर आउँदैन थियो होइन। अब अहिले भनौँ न, तपाईँ एउटा नायक हुनुहुन्छ, नायकको रूपमा हुनुहुन्छ होइन, तपाईँकै कुरालाई फलो गर्ने नायकहरूको आएर व्यक्तिगत कुराहरू बाहिर आएर कसैले चाहिँ 3 महिनाको पेट बोकिरहेछ भन्ने खालको कुरा, नायकले गर्दा यस्तो खालको कुराहरू आयो भन्छ, नायिकाहरू डिभोर्स गर्नका लागि चाहिँ दौडधुप गरेर बसिरहेका छन्, आफू त मारामार गरिरहेका छन्, निर्माता र नायिकाबीच हानाथाप भइरहेको छ, नायक आफै किसिमले हिँडिरहेछ। जब यी यस्ता कुराहरू तपाईँ चाहेर नचाहेर सुन्नुपर्छ, आफ्नै क्षेत्रको बदनाम भइरहेको तपाईँले आफ्नै आँखाले देखिराख्नु भएको हुन्छ, कस्तो फिल हुन्छ दाइ?
मैले पर्सनली उहाँलाई भेटेँ भने चाहिँ यसमा धेरै बढुवा नदिनुहोस्। अहिलेको समय भनेको संवेदनशील समय हो। आफूले आफूलाई प्रोटेक्ट गर्नुहोस्। आफ्नो आफ्नो सीमा कति हो आफूले नै त्यो सीमा कोरेर अगाडि हिँड्नुहोस्। किनकि धेरै लामो फड्को मार्नु खोज्यो भने लडिन्छ कि, धेरै लड्ने काम पनि नगर्नुहोस्। फेमस बन्नु कुनै ठुलो कुरो होइन, तर फेम प्राप्त गरिसकेपछि त्यो स्थानलाई ओगटेर बस्नु, लामो समयसम्म बस्नु भनेको त्यो चाहिँ च्यालेन्जिङ हुन्छ क्या। त्यस कारण त्यो आज म फेमस छु, मैले जे बोले पनि हुन्छ भनेर जथानाम तथा बोल्ने हो भने, अब मैले पनि अहिले कसैलाई गाली गरिदिएँ भने भोलि भाइरल भनेर आउँछ होइन। सक्छु नि, किन सक्दिनँ? मन छ नि, मनमा त लाग्यो होला नि कति कुरा, तर बोल्ने होइन नि त। त्यो कुरा मनन गर्ने हो र कहाँ म चुकेको छु, पहिला मेरो बारेमा कसैले कमेन्ट गर्छ, ममा कतै चुकाइ छ कि, त्यो चुकाइ छैन भने भेटेको बेलामा के हो भनेर पर्सनल कुरा गर्ने होइन भनेदेखिलाई त्यो बाहिर गएर एउटाले अर्कोलाई अर्कोले अर्कोलाई बोल्नुभन्दा नबोल्नु चाहिँ बेस हुन्छ भन्ने चाहिँ मेरो मान्यता हो।
पछिल्लो समयमा यहाँ पनि सामाजिक कार्यमा लागिराख्नु भएको हुन्छ होइन, आफूले परेको सहयोगहरू गरिदिइराख्नु भएको छ, अहिले कहाँ पुग्यो त्यो जुन सोसियल सर्भिस गरिरहनु भएको छ?
अहिले पनि गरिरहेछौँ हामी, न्यानोपन मार्फत हामी गरिरहेछौँ होइन। अब यो मोमोको एउटा दिपेश श्रेष्ठ भाइसँग हामीहरूले अस्ट्रेलियाबाट मिलेर होइन यो मोमो च्यालेन्ज अब वर्ल्ड रेकर्ड हामी
एउटा च्यालेन्ज चाहिँ एउटा
सेट गर्ने प्लानमा छौँ होइन। त्यसको फेसबुकमा हेरिदिनु होला, तपाईँहरूलाई हामी कहाँ रेजिस्टर गर्ने होइन, एउटै समयमा हामीले मोमो खानेदेखि लिएर सारा कुरोहरू हामीहरू निकाल्दैछौँ र न्यानोपन मार्फत। र यदि त्यहाँ कसैले हामीलाई सहयोग गर्यो भने हाम्रो इन्भेस्टमेन्ट पनि छ, तर कसैले सहयोग गर्नु भने हामीले अराउन्ड 20वटा नेत्रविहीन एउटा विपन्न परिवारका नेत्रविहीन परिवारहरूलाई 20वटा घर बनाउने योजना होइन हामीले खडा गरिसक्यौँ। अब त्यसमा पनि हामी लागि परेका छौँ। सँगसँगै त्यो सक्ने बित्तिकै लगतै हामी अघि भनिहाल्यौँ धुरुम सुन्तली भाइ बहिनीलाई पनि हामी मद्दत गर्छौँ। तर त्योभन्दा पहिला अहिले हालसालै अब केही समयमा नै फेरि यो खानाहरूको प्याकेटहरू इनकेस यो लकडाउन बढेर गयो भने त फेरि खानाको प्रब्लम हुन्छ, त्यो पनि हामीले सोच दिइसक्यौँ। पोहोर साल त म उठ्थेँ आउँथेँ, खाना बनाउँथेँ, पुऱ्याउँथेँ, रासनहरू हामी कलेक्सन गर्थ्यौँ होइन। त्यो सबै कुराहरूलाई अब हामीले हाम्रो मिटिङ भइसक्यो र अगाडि बढ्दैछौँ। पासाङ नर्बु लामा भाइ, म, अपरा थापा भट्टराई ज्यू, हामीहरू सबै मिलेर हाम्रो टिमहरू अहिले we are working on it. अब कसैलाई पनि त्यस्तो काली लाग्दो समय नआओस्, यदि आइपरेको खण्डमा हामी चाहिँ तत्पर छौँ, अगाडि बढ्छौँ।
समय दिएर धन्यवाद। यति बेला न्युज 24 टेलिभिजन हेरेर बसिराख्नु भएको छ, यहाँलाई हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। दर्शकले हामीलाई हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
Thank you so much. Please सकारात्मक सोच मात्रै राखेर अगाडि बढिदिनुहोस्। यो समय त्यो भाइरसले दिमागलाई हान्छ, दिमागलाई हान्ने काम नदिनुहोस् र डराएर काम हुँदैन, बच्नुहोस्, बचेर काम गर्नुपर्छ। सरकारलाई पनि विनम्र अनुरोध, सबै निकायहरूमा ठप्प बन्द गरेर मात्रै पनि हुँदैन, तर कुन कुन निकाय बन्द गर्दा कुन के असर पर्छ त्यो सोच्नुहोस्, जनताको मार बुझिदिनुहोस्। अहिले मास्क, सेनिटाइजर, सफा पानी, हात धुने बानी होइन, अनि एउटा अर्कालाई गाली नगरिकन माया गर्ने बानी चाहिँ साथ दिनुहोस्।
हस् दाइ, समय दिनु धन्यवाद दाइ। दर्शकवृन्द, आजको कार्यक्रममा नेपालका नायक क्याप्टेन बिजय लामासँग कुराकानी गऱ्यौँ। उहाँका थुप्रै कुराकानीहरू हामीले सुन्यौँ, रमाइलो नै कुराकानी भयो र फेरि पनि यसरी नै अन्य गेस्टको साथमा आउने बाचा गर्दै फेरि पनि अहिले अब कोरोनाको महामारी हाम्रो घरको गेटमा कोरोना आएर बसिरहेको छ। यो कोरोनालाई हामीले परास्त गर्नैपर्छ। सेनिटाइजर प्रयोग गर्नुहोस्, मास्क प्रयोग गर्नुहोस् भन्ने आग्रह गर्दै म राष्ट्रिय बिदा चाहन्छु। हस् त, नमस्ते, bye, love you all. News 24 television हेर्दै गर्नुहोला।